झापा इनर्जी लिमिटेडले साउन 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 38,01,90,000 रुपैयाँको 10% अर्थात् 3,80,19,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 3,80,189 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। स्थानीय बासिन्दाहरूका लागि छुट्याएको कुल सेयरमध्ये 1,90,095 किता सेयर प्रत्यक्ष प्रभावित क्षेत्र झापा जिल्लाको शिवसत्याक्षी नगरपालिका वडा नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट 100 मिटर वरपरको क्षेत्रका बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी 1,90,095 किता सेयर सो क्षेत्र बाहेकका झापा जिल्लाको शिवसत्याक्षी नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10 प्रतिशतले हुन आउने 57,02,900 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अंकित दरका 57,029 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 5000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा साउन 28 गते हुनेछ भने ढिलोमा भदौ 12 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा साउन 18 गते हुनेछ भने ढिलोमा साउन 28 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत 87 करोड 90 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 8 करोड 79 लाख रुपैयाँ रहेको छ। सो आयोजनाको विद्युत अनुमति पत्र 22 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि इक्विटीको 9.55 वर्ष र प्रोजेक्टको 8.66 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि इक्विटीको 13.46 वर्ष र प्रोजेक्टको 15.66 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले हिमालयन ब्याङ्कको दुधे, दमक तथा सुरुङ्गाका शाखा कार्यालय तथा आयोजना स्थलबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्बा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्बा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।